एउटा निकास खोजिरहेको सन्दर्भमा यो देशमा अन्याय भयो, अत्याचार भयो, यो देश जोगाउनु पर्छ भनेर चाहिँ हामी यो सडकमा उत्रिरहँदाखेरि
बन्द गर, बन्द गर।
मुर्दाबाद, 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 राज्य आतङ्क बन्द गर।
होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मूल्य वृद्धि नियन्त्रण गर। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एसपीपी फिर्ता गर, एमसीसी फिर्ता गर। नोबेल रुपियाँहरू होसियार, नोबेल रुपियाँहरू होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। Say no MCC! Say no MCC! Say no MCC! Say no MCC! MCC खारेज गर, खारेज गर, खारेज गर। एसपीपी फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सबै खाले साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल संसदीय व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। दलाल संसदीय व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। आकाशमा बढारिँदै गर्दा यो राष्ट्रियताको विषयमा नेपाली जनताहरू यति जागरुक छन् कि हरेकचोटि देशमा जब राष्ट्रघात हुन्छ, जब देशमा एउटा व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था आउँछ, तब सडकमा क्रान्तिकारी जनताहरू, नेपाली जनताहरू लामबद्ध भएर सडकमा आउने गर्छन्। आज पनि यो सडकमा, यो मोर्चामा क्रान्तिकारी र देशभक्त सम्पूर्ण नेपाली जनताहरू आज उभिसकेका छन्, आज सडक तताइसकेका छन्। यो राष्ट्रघाती एमसीसी, यो राष्ट्रघाती एसपीपी लगायत विभिन्न यो साम्राज्यवादी कित्ताहरूले जुन देशमाथि एउटा खेलौनाको रूपमा हाम्रो यति विशाल सुन्दर देशमाथि गुट बजार्ने जुन प्रपञ्च गर्दैको छ, यो प्रपञ्चका विरुद्ध आज मात्र होइन, हिजोदेखि इतिहासदेखि नेपाली जनताहरू उर्लिएर नेपाली जनताहरूले 104 वर्ष राणा शासनदेखि लिएर, राजतन्त्रदेखि लिएर, पञ्चायत शासनदेखि लिएर, युग परिवर्तन गर्नेदेखि लिएर हरेक समयमा सचेत नेपालीहरू सडक मोर्चामा उभिरहेको हामीलाई एउटा उद्घोष छ, हामीलाई एउटा इतिहास छ। यो इतिहासका बावजुद पनि आज राष्ट्रियताको विषयमा, जनतन्त्रको विषयमा, जनतन्त्रको सवाल, राष्ट्रियताको सवाल, जनपक्षीयताको सवाल र आम नेपालीको सवाल मात्र नभएर आज पोखरामा जुन महानगरका मेयर साहबले जसरी एउटा सुकुम्बासीमाथि यो बर्खायामको समयमा घर भत्काएर ती लालाबालाहरूलाई धपाउने जुन प्रपञ्च गरिरहेका छन्, त्यसका विरुद्ध मात्र नभएर आम तमाम राष्ट्रघात र जनघातका विरुद्ध हामी सडक मोर्चामा उभिसकेका छौँ। र यो सडक मोर्चाबाट आज हामीले राको बालेका छौँ, एउटा झिल्को देखाएका छौँ, आगो बालेका छौँ। तर तपाईँहरूले यसलाई नजरअन्दाज नगर्नुहोला, किनभने एउटा झिल्को बल्दा त तपाईँहरू तर्सिएर यत्र सुरक्षाकर्मी साथीहरू यहाँ पठाउनु भएको छ। भोलि यहाँ आगो बल्दा देशको स्थिति के होला, नेपाली जनताहरू कति सचेत छन् भन्ने कुरा तपाईँले हेर्दै जानु होला र हेर्का राख्दै जानु होला। यो नोबेल रुपियाँहरू, यो अमेरिकी साम्राज्यवादीहरू, अमेरिकी मात्र नभएर विश्वमा रहेका सम्पूर्ण साम्राज्यवादीहरू अब आफ्नो खुट्टा लम्काए हुन्छ, यतातिर नतेर्साए हुन्छ, फर्किए हुन्छ। समाजवादी माओवादीको तर्फबाट गण्डक मुहान प्रदेश इन्चार्ज भोजराज कमरेडलाई अनुरोध गर्न चाहन्छु।
आजको यो मसाल जुलुस बाल्ने कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ आदरणीय क्रान्तिकारी मित्रहरू र यो चार दलीय संयुक्त मोर्चाका राजनीतिकर्मी प्रिय साथीहरू, तपाईहरूलाई यो मोर्चाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज देश बिक्री भइरहेको छ, जनता महँगी र बेरोजगारीको चपेटाबाट आहत भइरहेका छन्। देशले एउटा निकास खोजिरहेको सन्दर्भमा यो देशमा अन्याय भयो, अत्याचार भयो, यो देश जोगाउनु पर्छ भनेर चाहिँ हामी यो सडकमा उत्रिरहँदाखेरि आज हामीमाथि हस्तक्षेप भएको छ, हामीमाथि प्रहरी लठैतहरूको चाहिँ दमन भइरहेको छ। मैले के भन्न चाहन्छु भन्दाखेरि यी मान्छेहरूको छिटोभन्दा छिटो विवेक आउन जरुरी छ। यदि जनताको शक्तिले चाह्यो भनेदेखि यिनीहरूले निहालेर हेरे हुन्छ श्रीलङ्काको स्थिति र अन्यत्र अरू अरूको देशको स्थिति। भोलि जनताले त्यही किसिमले आज यो क्रान्तिकारीहरूमाथि हस्तक्षेप गर्ने बेइमानहरूलाई जनताले भोलि चाहिँ सजाय दिनेछन्, जनताले यिनलाई चाहिँ कारबाही गर्नेछन्। आदरणीय क्रान्तिकारी मित्रहरू, यहाँ उपस्थित हुनुभएका तपाईँ बहादुर सेनानीहरू, जसले यो समयमा कुनै पनि परवाह नगरिकन, कुनै पनि कुराहरूको वास्ता नगरिकन तपाईँहरू यो मञ्चमा, यो सडकमा उपस्थित हुनुभइरहेको छ, यो सडकमा आइरहनु भएको छ र जनतालाई जागृत गर्ने कामहरूमा तपाईँहरू उपस्थित हुनुभइरहेको छ। आज हामीले यो कुनै रहरले यसो गरिरहेका छैनौँ, कुनै बाध्यताले यसो गरिरहेका छैनौँ। देश बर्बाद हुन आइसक्यो, देश चाहिँ एक डरलाग्दो स्थिति भएर चाहिँ आइसक्यो। आदरणीय जनसमुदायहरू, मित्रहरू, आज सामान्य अर्थमा चाहिँ हेर्ने हो भने, बुझ्ने हो भनेदेखि आज विदेशीहरूले, भारतीयहरूले नागरिकता पाउन थालिसके है। यो देशमा जन्मेका मान्छेहरूले नागरिकता पाउने कि नपाउने, त्यहाँ नागरिकताको लागि चाहिँ ठुलो बखेडा गरिन्छ। तर आज भारतीयहरूले, बेइमानहरूले, विदेशीहरूले सटासट नागरिकता लिएर जाने यो स्थिति भइरहेको छ। यो यसो किन भइराखेको छ भनेर भन्दाखेरि यो देशलाई सिक्किमकरण गराउने, भुटानीकरण गराउने र देश चाहिँ भारतमा विलय गराउने लेन्डुप दोर्जेहरू नेपालमा जन्मिरहेका छन्। शेरबहादुर लेन्डुप दोर्जे, प्रचण्ड लेन्डुप दोर्जे, यी दोर्जेहरूले देशलाई बिक्री गर्ने यो स्थितिमा आइरहेका छन्। आदरणीय क्रान्तिकारी मित्रहरू, तपाईँहरूले हामीले यहीँको स्थिति हेर्दा हेर्दै पनि यहाँको मणिपाल जस्तो एउटा चाहिँ अस्पताल पनि एउटा बिक्री भएर गइसकेको छ। मणिपाल स्थितिको स्थिति हेर्नुभयो भने, त्यहाँको स्थिति हेर्नुभयो भने पनि आज त्यही मणिपाल बिक्री गरेर दलालहरूले चुनाव जितेका छन् र चुनाव लडेका छन्। फेवातालको स्थिति त्यस्तै किसिमले बर्बाद भइरहेको छ। फेवाताल मासिने खतरा भइरहेको छ। गण्डकी नदीको उस्तै किसिमबाट चाहिँ दोहन भइरहेको छ। गण्डकी नदीको दोहन गर्नको कारण आज पोखराका ठाउँ ठाउँमा भुङ्गान पर्ने समस्याहरू देखिरहेका छन्। यो वर्गमास, यो झरीको समयमा सुकुम्बासी जनताका चाहिँ छाप्ता उजरिएका छन्। तल्लीन भएर चाहिँ यहाँका सुरक्षाकर्मीहरू है यस्तो किसिमको नेपाल अधिराज्यको संविधानले दिएको, नेपालको संविधानले दिएको चाहिँ अधिकारलाई पनि चाहिँ लत्याउँदै यस्तो गैर कानुनी कामहरू गर्न उद्धत भइरहेका छन्। हामीले भनिरहेका छौँ, आज तिमीहरूले जनतामाथि, यो क्रान्तिकारी शक्तिमाथि हस्तक्षेप गर्छौ भनेदेखि भोलि पनि तिमीहरूमाथि यो जनताले हस्तक्षेप गर्छ। त्यो कुराहरू स्वीकार गरेर बस। तिमीहरूलाई त्यो कुराहरूको चाहिँ दिने छैन। भोलि तिमीहरूले चाहिँ आज जुन तलब र पेन्सनको र भत्ताको लोभमा क्रान्तिकारीहरूमाथि प्रहरी हस्तक्षेप गरेका छौ, क्रान्तिकारीमाथि नाजायज दमन गरेका छौ, सोच त तिमीहरूले के स्थिति यस्तै भएर रहिरहला?